गाइस, भर्खर म यता बारपाकको माथि थायर भन्ने ठाउँमा आइपुगेको छु गाइस। ठ्याक्कै हामी यहाँ आइपुगेको छु, थयार आइपुगेको छ, थयार। तल हेर्न सक्छु बारपाक गाउँ। चले। हेलो गाइस, सबैजनालाई मेरो भिडियोमा स्वागत अनि welcome छ तपाईँहरू सबैलाई। म आज सानो भ्लग बनाउन गइरहेको छु, किनकि म एक्लै हिँडिरहेको छु। यो भनेको बारपाकदेखि माथि उकालो हो। लगभग म आज 3-4 घन्टा हिँडेर जानुपर्ने अवस्था भएको छ। यो बार्खायामको बाटो यस्तै हो। के गर्ने, हेर्नु त पुरै अँध्यारो छ माथितिर। हैट, कति डरलाग्दो छ। बाघ भालु आउनु छ है माथितिर। बाघ भालु आयो भने त हैट। ल हेर्नुहोस् गाई, यस्तो छ हौ गाह्रो गाउँघरको बाटो, गाह्रो छ हौ। गाडी बाटो सब भत्केर गएको छ बर्खायाममा। त्यही माथि पुरै पसिना पसिना भएको छ साथी, हेर्नु त अनुहारमा। हेर्नुहोस् गाइस, गाडी बाटोको हालत यस्तो छ। यो हाम्रो गाउँतिर यस्तै हो कि अरू गाउँतिर पनि यस्तै हो? बर्खायाममा त गाडी नै आउँदैन यार। जब हिउँदोमा मात्रै चल्छ, त्यो पनि 1-2 महिना मात्रै चल्छ। त्यसपछि त पुरै ब्लक हो बाटो त, गाह्रो छ हौ गाइस। छुट्टै मजा छ है साथीहरू, गाउँघरतिर यस्तो हरियालो हुन्छ बर्खायाममा। तर गाउँघरमा त सधैँ यस्तै हो, हिउँदोमा पनि यस्तो बर्खायाममा पनि रमाइलो हुन्छ गाउँघरतिर। तर जुका चाहिँ आउँछ बेसी है, हिउँदोमा हिउँ पर्छ अनि बर्खायाममा हरियाली हुन्छ, पानी परेर पनि हरियाली हुन्छ। पुरा भ्यू चाहिँ खतरा हुन्छ गाइस, हेर्न लागि चाहिँ एकदम दामी हुन्छ। हाम्रो गाउँतिर चाहिँ एक्लै हिँड्न पनि मजा आउँछ क्या गाइस। ए, के हो यस्तो हो कि? खतम ल, रोड त खलत्तै गएछ यो रोड त यार। उही, पुरै पहिरो, डेन्जर छ ल पहिरो त यार, खतम भएछ।